हेलो अनि नमस्ते। आजको भ्लगमा चाहिँ म लालमोहनको भिडियो लिएर आएको छु र यो चाहिँ एकदमै सजिलो छ। यो रेसिपी पनि मैले टिकटकबाट फलो गरेको हुँ, होइन। मलाई चाहिँ एउटा ठाउँमा खाना खान बोलाएको थियो अनि खाना खान बोलाउन जाँदाखेरि यत्तिकै खाली हात त जानु भएन, अनि मैले यो चाहिँ लालमोहन बनाएर लगेको थिएँ, होइन। एकदमै सजिलो रेसिपी छ न त छ, तर मेन कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ चास्नीमा रहेको छ। मेरो चाहिँ चास्नी बनाउने बेलामा क्रिस्टलाइज भएको थियो, होइन। तर अब सपोज हुन्छ नि, एक कप राखेँ अनि एक कप चिनी एक कप पानी राखेँ, होइन। ल अनि त्यो धेरै उमालेको भएर होला, होइन, क्रिस्टलाइज भएको थियो। लास्टमा मैले हल्का पानी एड गरेपछि चाहिँ त्यस्तो फरक त परेन, होइन। खाने बेलामा मिठो नै थियो अरे, म त खाँदिनँ गुलियो, होइन। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई पनि अब गुलियो खाने बेलामा मन लाग्छ नि त, कहिलेकाहीँ तलतल लाग्छ नि त, होइन। त्यस्तो बेलामा र कुनै एकदमै सजिलो कुरा बनाऊ है भन्ने बेलामा चाहिँ तपाईँहरूले चाहिँ यो रेसिपी फलो गर्न सक्नुहुन्छ है। अनि त्यहाँबाट बनाउनु पनि त्यस्तो गाह्रो छैन, एकदमै सजिलो छ। सामान पनि के नै चाहिन्छ र, ब्रेड चाहिन्छ, चिनी चाहिन्छ, पानी चाहिन्छ, त्यस्तै त नि, होइन। त्यस्तो धेरै कुरा पनि चाहिँदैन। त्यही भएर चाहिँ तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है। अनि मैले चाहिँ यसलाई माथिबाट अनसाल्टी पिस्ताचियोले चाहिँ डेकोरेट गरेँ। Thank you for watching everyone. र योगर्टसँग खाँदा चाहिँ मिठो हुन्छ अरे। Thank you.